स्वागत छ। आज हामी नेपालको भनौँ न निकट इतिहासकै एउटा निकै महत्त्वपूर्ण पाटो केलाउँदैछौँ, महान जनयुद्ध र त्यसमा जनमुक्ति सेनाको भूमिका। हामीसँग एउटा स्रोत सामग्री छ, जनमुक्ति सेना नेपालको क्रान्ति र परिवर्तनको आधार। आज यसैमा टेकेर कुरा गरौँ है त। जनमुक्ति सेनालाई यो सामग्रीले कसरी हेरेको रहेछ?
नमस्ते। हो, यो सामग्रीले जनमुक्ति सेनालाई मतलब खालि एउटा लडाकु समूह मात्रै मानेको छैन। यसले त नेपालको राजनीति र समाजमै ठूलो परिवर्तन ल्याउने एउटा प्रमुख शक्तिको रूपमा हेरेको देखिन्छ। औपचारिक गठन त 2058 सालमा भनिएको छ, तर यसको उद्देश्य लडाईँ मात्रै थिएन।
हो, उद्देश्यहरू त निकै फराकिला देखिन्छन् नि, होइन? जस्तो कि पुरानो राज्य सत्ता, जसलाई अब सामन्ती भनियो, त्यसलाई हटाएर उनीहरूले सोचेको नयाँ जनवादी सत्ता ल्याउने, अनि फेरि एउटा अनुशासित, वैचारिक अनि जनताप्रति जवाफदेही सैनिक शक्ति बनाउने, जातीय, वर्गीय, लैङ्गिक, क्षेत्रीय विभेद अन्त्य गर्ने कुरा पनि जोडिएको छ।
हो, र त्यो विभेद अन्त्य गर्ने जुन प्रतिबद्धता छ नि, सायद त्यसले गर्दा नै यसको विस्तार पनि भयो कि भन्ने सङ्केत गर्छ यो सामग्रीले। अब सैन्य पाटो हेर्दाखेरि गोर्खा, रुकुम, रोल्पा जस्ता माओवादी आधार क्षेत्र भनिने ठाउँका कारवाहीहरू निर्णायक थिए भनिएको छ। यसले राज्यको सुरक्षा संयन्त्रलाई सिधै चुनौती दियो, कति ठाउँमा त कमजोरै बनायो भन्ने विश्लेषण छ।
सैन्य कुरा त भयो, तर यसको राजनीतिक प्रभाव पनि उत्तिकै देखाइएको छ कि कसो? खास गरी 2062-63को जनआन्दोलन सफल पार्न अनि राजतन्त्र हटाएर गणतन्त्र ल्याउने आधार बनाउन यसको भूमिका थियो भन्नेमा जोड छ, होइन?
एकदम। यो सामग्री अनुसार त जनमुक्ति सेनाको दबाव र सहभागिता नभएको भए सायद 12 बुँदे सम्झौता र त्यसपछिको शान्ति प्रक्रिया नै अलि गाह्रो हुन्थ्यो कि। संयुक्त राष्ट्रसङ्घको निगरानीमा शिविरमा बस्नु, त्यो आफैमा एउटा ठूलो राजनीतिक मोड थियो। त्यसले उनीहरूलाई हतियारबाट मतलब राजनीतिको मूलधारमा ल्याउने बाटो खोल्यो।
सामाजिक, सांस्कृतिक, आर्थिक सबैतिर प्रभाव परेको देखाइएको छ। सामाजिक पाटोमा चाहिँ के कुरा बढी उठेको छ?
सामाजिक रूपमा हेर्दा खास गरी महिला, दलित, जनजाति, मधेसी जस्ता जो परम्परागत रूपमा पछाडि पारिएका थिए नि, उनीहरूको सशक्तिकरणमा भूमिका खेलेको भनेर उल्लेख छ।
युद्धमा महिलाहरूको जुन ठूलो सङ्ख्यामा सहभागिता भयो, त्यसले लैङ्गिक समानता, समावेशिताको बहसमा एउटा नयाँ आयाम थप्यो भन्ने विश्लेषण छ।
यो खालि सहभागिता मात्रै होइन, उनीहरू नेतृत्वमा पनि थिए।
अनि सांस्कृतिक पाटो नि, एकात्मक राज्य, एकात्मक संस्कृति भन्दा फरक बहुपहिचानको कुरा पनि जोडिएको छ है?
हो, जोडिएको छ। सांस्कृतिक रूपमा चाहिँ एउटै भाषा, एउटै संस्कृति भन्ने जुन एकात्मक सोच थियो नि राज्यको, त्यसलाई चुनौती दिएको देखिन्छ। बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक पहिचानको सम्मान गर्नुपर्छ अनि आदिवासी जनजातिहरूको स्वशासन, स्वायत्तता हुनुपर्छ भन्ने अवधारणालाई अघि सारेको कुरालाई यो अध्ययनले महत्त्व दिएको छ। यसले के देखाउँछ भने यो सङ्घर्ष राजनीतिक सत्ताको लागि मात्रै थिएन, सामाजिक सांस्कृतिक मान्यतामै परिवर्तन ल्याउने प्रयास थियो।
आर्थिक कुरामा पनि भूमि सुधारको कुरा, भूमि जोत्नेको, जमिन उसको भन्ने नारा, यसले कृषि सम्बन्धमा पनि परम्परागत सोचलाई हल्लाउन खोजेको देखिन्छ। अनि सङ्गठनात्मक रूपमा हेर्दा बटालियन, कम्पनी भनेर संरचना बनाउनु, आफ्नै अस्पताल, अदालत, विद्यालय चलाउनु, यो त एक किसिमले समानान्तर राज्य जस्तै भयो नि।
वास्तवमा त्यो सङ्गठनात्मक अभ्यासले उनीहरू कति सङ्गठित थिए, कस्तो मोडेल परिकल्पना गरेका थिए भन्ने झल्को दिन्छ। तर 2063को विस्तृत शान्ति सम्झौतापछि त यो सबै संरचना राज्यको निगरानीमा आयो। लडाकुहरूलाई कि नेपाली सेना वा प्रहरीमा समायोजन हुने, कि स्वैच्छिक अवकाश लिने, कि राहत प्याकेज लिएर समाजमा फर्कने विकल्प दिइयो। यो प्रक्रिया पनि निकै जटिल र लामै थियो।
त्यसो भए समग्रमा हेर्दा यो स्रोत सामग्रीले जनमुक्ति सेनाको विरासतलाई कसरी प्रस्तुत गरेको छ त? यसको मुख्य निचोड के रहेछ?
यो सामग्रीको निचोड चाहिँ के देखिन्छ भने जनमुक्ति सेना नेपालको इतिहासमा एउटा यस्तो शक्ति बन्यो जसले राजनीतिक परिवर्तनलाई अघि बढायो। र त्यो परिवर्तन सैन्य मात्रै थिएन, सामाजिक, राजनीतिक, वैचारिक सबै तहमा थियो। यसको प्रभाव बहुआयामिक र गहिरो छ, त्यसैले यसलाई एउटै कोणबाट मात्र हेर्नु हुँदैन भन्नेमा जोड दिएको छ। यो केवल सशस्त्र समूह मात्र नभएर सामाजिक राजनीतिक यथास्थितिलाई हल्लाउने एउटा वैचारिक शक्ति पनि थियो।
ओ, यो विश्लेषणले इतिहासलाई अलि फराकिलो नजरले हेर्नुपर्ने रहेछ भन्ने देखाउँछ। घटनाहरू र शक्तिहरूलाई खालि राम्रो वा नराम्रो भनेर लेबल लगाउनुभन्दा उनीहरूले पारेको बहुआयामिक प्रभावहरूलाई केलाउनु पर्ने रहेछ।
हो नि, र यसले हामीलाई एउटा गम्भीर प्रश्नमा ल्याइपुर्याउँछ। इतिहासका यस्ता जटिल, कहिलेकाहीँ विवादास्पद शक्तिहरूको मूल्याङ्कन गर्दाखेरि उनीहरूले छोडेका सबै खाले असर, राम्रा नराम्रा, सोचेका नसोचेकालाई कसरी सन्तुलित ढङ्गले बुझ्ने होला? अनि त्यो बुझाइले हाम्रो वर्तमान र भविष्यको समाज बनाउन कस्तो अर्थ राख्छ त? यो सायद निरन्तर सोच्नुपर्ने र विमर्श गर्नुपर्ने विषय हो।